ड्राइभर हो, बाइकको पनि ड्राइभर हुन्छ। ब्याक फ्रम हामी यसरी भएको रमाइलो रहेछ ठाउँ। अब विषयवस्तु उठाउँ न हाम्रो युक्रेनको छ नि, युक्रेनको के छ? युक्रेन
युक्रेन त आर्मीमा भित्र जानुपर्ने।
अनि होइन, त्योभन्दा पनि अहिले युक्रेन चाहिँ किन के छ नि, युक्रेन यस्तो किन भएको होला क्या अहिले छ नि यस्तो? अब यो त 21 सेन्चुरी हो होइन, यस्तो भित्र त मान्छे होइन मूर्ख भएर काम छैन, यो त होइन टेक्नोलोजीको जेनेरेसन हो भन्छ, तर अन्तिममा बन्दुक नउठाएको त नभइरहेछ नि त, के लाग्छ त?
यो सबै अमेरिकाको चाल हो होइन। अब युक्रेनलाई भिडाएको पनि अमेरिकाले नै हो। त्यही भएर अब त्यही हो, अमेरिकाले रसियालाई काउन्टर गर्न युक्रेनमा उयो गरेको।
तर क्या कसले पनि सोचेको थिएन नि त, अब त त्यस्तो पहिलाको जस्तो मुद्दा छैन, उस्तो भन्छ अब है साह्रो पऱ्यो। मैले अस्ति हेरेको कि फिल्ममा के हुन्छ त्योभन्दा तोप छ क्या, बङ्करहरू त सबै ब्राङ बुडुङ ध्वस्तै बनाइदिएको क्या। रुस पनि आफैमा डेन्जरै शक्ति रहेछ नि त, होइन त?
एकमा जाउँ कि दुईमा? एकमा कि दुईमा?
एकमा हो, अटोमेटिकमा हान्दैन उहीँ पारेर डेन्जर रहेछ यार होइन। रुसबाटै छुटेको अरे नि त युक्रेन त होइन?
होइन, पहिले युएसएसआर थियो नि त।
के अरे
युएसएसआर थियो क्या, भनेको सोभियत सङ्घ भन्थ्यो त्यतिखेर।
भन्नाले? अनि अनि
अनि अमेरिकाले नै छुटाएको हो।
ए अमेरिका, अमेरिका त राम्रो मान्छे होइन रहेछ। अब के हुन्छ जस्तो लाग्छ? रुसिया ए युक्रेन आत्मसमर्पण गर्छ कि
त्यो त निश्चितै छ नि।
समर्पण गर्नै पर्छ?
रसियाले त कहाँ सक्छ र?
त्यही त,
त्यो त अरूको छिमेकीको कुरा सुनेर घर झगडा गरे जस्तो हो क्या।
भनेपछि युक्रेन उतै हुन्छ।